पाइल्समा चाहिँ तपाईँको 1 to 2%मा मात्रै क्यान्सर हुन सक्छ चान्स देखिएको छ भने तपाईँ 6 to 7%मा क्यान्सर हुने फिस्टुलामा देखिएको छ। यो फिस्टुला चाहिँ तपाईँको औषधिहरूले जति वर्ष औषधि खाए पनि निको हुँदैन। सुगर भयो भने पनि सबभन्दा कमनली फिस्टुला बनाएको देखिन्छ। क्षारसूत्रबाट चाहिँ तपाईँको यो गर्दाखेरि फिस्टुला गर्दाखेरि रिकरेन्स भन्ने हुँदैन, त्यस्तो देखिएको छैन अहिलेसम्म।
दर्शकवृन्द नमस्कार, स्वागत छ हाम्रो खबर.कममा। आज हामी पायल्स तथा फिस्टुला सम्बन्धी डाक्टरसँग कुराकानी गर्नेछौँ। पायल्स तथा फिस्टुला भनेको एउटा यस्तो रोग हो जुन चाहिँ अव्यवस्थित खानपानका कारण मानिसहरूमा लाग्ने गर्दछ। अहिले अत्याधिक मानिस यो समस्याबाट ग्रसित छन्। यसै विषयमा हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ डाक्टर हरि शरण अर्याल। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्नेछौँ। डाक्टर साहब, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
आज चाहिँ हामी पायल्स रोग सम्बन्धी कुराकानी गर्नेछौँ होइन। हिजो आज चाहिँ एकदम धेरै मानिसमा चाहिँ यो पायल्स रोगहरू एकदम देखिन थालेको छ। खासमा यो पायल्स रोग भनेको के हो र पायल्स भएमा चाहिँ कसरी थाहा पाउन सक्छौँ?
राम्रो क्वेसन सोध्नुभयो। यो चाहिँ के भने नर्मल्ली हामी अहिले चाहिँ मोडर्न जमानामा चाहिँ के भएको छ भनेदेखि खानपानहरूको समस्याले गर्दाखेरि होइन, मोमो, चाउमिन अथवा तपाईँको मैदाको परिकारहरू अथवा अनहाइजेनिक खानेकुराहरू बढी मात्रामा खाने हुनाले दिशा गर्ने ठाउँको आसपासमा त्यसले गर्दा कन्स्टिपेसनको कारणले गर्दाखेरि दिशा गर्ने ठाउँको आसपासमा चाहिँ सानो मासुको डल्लाहरू पलाउने अथवा भित्रदेखि मासुको डल्लाहरू निक्लिने, त्यो सँगै रगतहरू आउने अनि दिशा गर्ने ठाउँको आसपासमा चाहिँ पिप भरिएका डल्लाहरू बन्ने जुन समस्याहरू देखिन्छ त्यसलाई हामी पायल्स र फिस्टुला भन्छौँ होइन। जस्तै पायल्स भनेको नर्मल्ली दिशा गर्दाखेरि दिशा आउँदाखेरि अब यसको पनि चरण हुन्छ पाइल्सको पनि होइन। नर्मल्ली 4 ग्रेड्स हुन्छ नर्मल्ली। एउटा चाहिँ तपाईँको इन्टरनल एक्सटर्नल भनेर बाहिर र भित्र रूपमा आउने पाइल्सको हिसाबले हामीले दुई किसिमको क्याटेगोरी गर्न सक्छौँ होइन, दिशा गर्ने ठाउँको भित्र हुने र बाहिर हुने। भित्र हुनेमा पनि 4 किसिमका हुन्छन्। त्यसमा चाहिँ एउटा चाहिँ फर्स्ट ग्रेड हुन्छ, त्यो चाहिँ भनेको तपाईँको दिशा गर्दाखेरि दुख्ने मात्रै र त्यसमा दिशासँग कुनै सरोकार अरू नहुने हुन्छ, एउटा बाहिर निक्लिने अरू हुँदैन डल्ला, त्यो चाहिँ फर्स्ट ग्रेड हुन्छ। अनि त्योसँगै तपाईँको सेकेन्ड ग्रेड हुन्छ। सेकेन्ड ग्रेड भनेको चाहिँ तपाईँको दिशा गर्दाखेरि मासुको डल्ला दिशासँगै बाहिर आउँछ र दिशा गरिसकेपछि आफै भित्र जान्छ, त्यसलाई धकेल्नु पर्ने हुँदैन, त्यसरी चाहिँ हामी सेकेन्ड ग्रेड भन्छौँ। र यदि त्यो चाहिँ दिशा गर्ने बेलामा बाहिर निक्लिन्छ र त्यो निक्लिसकेपछि अब धकेल्नु पर्ने हुन्छ, त्यसलाई धकेलेपछि मात्रै भित्र जान्छ भने चाहिँ त्यसलाई हामी थर्ड ग्रेड भन्छौँ। र यदि दिशा गर्दाखेरि बाहिर निक्लियो, त्यसलाई धकेल्दा पनि भित्र जाँदैन भने त्यसलाई चाहिँ हामी फोर्थ ग्रेड भन्छौँ। पाइल्सको चाहिँ यसरी हामीले क्याटेगोराइज पनि गरेका छौँ। त्यो हुनाले गर्दा नर्मल्ली यदि दिशा गर्ने ठाउँको आसपासमा कुनै मासुको डल्लाहरू पलाउँछ होइन, त्यसमा चाहिँ के हुन्छ भनेदेखि नर्मल्ली दिशा गर्ने ठाउँको आसपासमा 3वटा प्लेक्ससहरू हुन्छ, हेमरोइडल प्लेक्ससहरू भन्छ मेडिकल्ली भन्नुपर्दा। त्यसमा चाहिँ रगतहरू सर्कुलर भइराखेको हुन्छ, बगिराखेको हुन्छ। यदि केही कारणले ती प्लेक्ससहरूमा चाहिँ स्वेलिङ भयो, सुन्नियो, मतलब त्यो बढ्दै गयो, फुल्दै गयो भने त्यसले चाहिँ बाहिरपट्टिको मासुहरूलाई पनि बढाउँदै लान्छ, फुलाउँदै लान्छ। त्यसलाई चाहिँ हामी एक्ज्याक्टली पाइल्स भनेको, हेमरोइड भनेको चाहिँ त्यो हो।
पायल्स रोग लागेपछि क्यान्सर पनि हुन्छ भनिन्छ नि, कतिको सम्भावना छ यो पाइल्सबाट क्यान्सर लाग्ने चाहिँ?
यो चाहिँ पाइल्समा चाहिँ एकदमै लो मात्रै देखिएको छ, 1 to 2%मा मात्रै क्यान्सरमा चेन्ज भएको देखिन्छ होइन। त्यो हुनाले गर्दा पाइल्समा खासै त्यस्तो डराइहाल्नु पर्ने हुँदैन। तर फिस्टुलामा चाहिँ तपाईँ 6 to 7%मा चाहिँ क्यान्सरमा चेन्ज भएको देखिन्छ। त्यो हुनाले गर्दा फिस्टुला चाहिँ बढी सिग्निफिकेन्ट हुनसक्छ क्यान्सर हुनको लागि।
पायल्स फिस्टुला भनेको एउटै हो सर?
होइन, पायल्स भनेको जुन मासुको डल्लाहरू जुन निक्लिने भयो, दिशा गर्ने ठाउँको आसपासबाट निक्लिने भयो, त्यसलाई हामी पायल्स भन्छौँ। फिस्टुला भनेको चाहिँ दिशा गर्ने ठाउँको आसपासमा यदि भित्रपट्टि इन्फेक्सन भएर होइन पाकेर त्यसबाट पिपहरू निक्लियो, दिशा गर्ने ठाउँको आसपासबाट चाहिँ सानो नली जस्तो बनेर त्यहाँबाट पिपहरू निक्लियो, त्यो चाहिँ तपाईँको पिपहरू भरिँदै जाँदाखेरि दुख्दै जाने, जब फुटेर त्यो पिपहरू निक्लिन थाल्छ, रगत मिसिएको पिपहरू निक्लिन थाल्छ, त्यो पछिबाट अलिक कम हुने, आराम भए जस्तो हुने जुन एउटा रोग हुन्छ त्यसलाई चाहिँ हामी फिस्टुला भन्छौँ। यो फिस्टुला चाहिँ तपाईँको औषधिहरूले जति वर्ष औषधि खाए पनि निको हुँदैन। मान्छेहरू अहिले पनि के भ्रममा परिरहेको देख्छु मैले मार्केटमा,
भनेपछि पायल्सभन्दा फिस्टुला
फिस्टुला झनै डेन्जर हुन्छ, किनकि पहिले पनि हामीले क्यान्सर हुने इन्सिडेन्समा पनि कुरा गरेका थियौँ। जस्तो पाइल्समा चाहिँ तपाईँको 1 to 2%मा मात्रै क्यान्सर हुन सक्छ चान्स देखिएको छ भने तपाईँ 6 to 7%मा क्यान्सर हुने फिस्टुलामा देखिएको छ। अनि फिस्टुलामा चाहिँ तपाईँको त्यो ट्र्याक बनेको हुन्छ र त्यहाँबाट पिप आइराख्ने हुनाले औषधि जति नै समय हामीले खाए पनि औषधिले निको हुने भन्ने चाहिँ हुँदैन। यसको लागि चाहिँ अल्टिमेटली सर्जिकल मेथडै गर्नुपर्ने हुन्छ। सर्जिकल मेथडमा पनि तपाईँको फिस्टुलेक्टोमीहरू जुन अपरेसनहरू गरिन्छ त्यसमा रिकरेन्स हाई छ। त्यो हुनाले गर्दाखेरि सबभन्दा बेस्ट भनेको यसको लागि फिस्टुलाको लागि भनेको क्षारसूत्र नै हो। क्षारसूत्रबाट चाहिँ तपाईँको यो गर्दाखेरि फिस्टुला गर्दाखेरि रिकरेन्स भन्ने हुँदैन, त्यस्तो देखिएको छैन अहिलेसम्म।
क्षारसूत्र विधि भनेको चाहिँ के हो?
हजुर, हो, राम्रो कुरा, किनकि अहिले मार्केटमा जताततै क्षारसूत्र क्षारसूत्र भनेर आएको छ होइन। एक्ज्याक्टली यो क्षारसूत्र के हो भन्ने अब कसैलाई धेरैलाई थाहा नभए पनि हुनसक्छ। राम्रो प्रश्न, धन्यवाद यसको लागि। यसमा के छ भने क्षारसूत्र भनेको दुईवटा शब्द मिलेर बनेको छ, एउटा क्षार मिलेको छ भने अर्को सूत्र मिलेको छ। एउटा क्षार भनेको चाहिँ स्ट्रङ खालको अल्कली बेस भन्छ नि हाम्रो, जस्तो एसिडको अपोजिट भनौँ न होइन, त्यसलाई चाहिँ हामीले क्षार भन्छौँ। र अनि अर्को सूत्र छ, यसमा सूत्र भनेको चाहिँ फर्मुला होइन कि यो भनेको धागो हो है। यो धागो एउटा यस्तो स्पेसल प्रकारको धागो हुन्छ, त्यो धागोमा चाहिँ अल्कलीलाई क्षारलाई चाहिँ लगाएर बनाइएको हुन्छ। जुनसुकै पार्टमा पनि यदि यही यो धागोलाई चाहिँ प्रयोग गरेर हामीले उपचारहरू केही गर्छौँ भने त्यसलाई हामी क्षारसूत्र विधि भन्छौँ। जस्तो यो चाहिँ तपाईँको पाइल्समा भयो, फिस्टुलामा भयो, अथवा पोलिपमा भयो, अथवा पाइलोनिडल साइनसेसहरू होइन, अथवा लामो समयसम्म हिल नभएका घाउहरू, यस्तो घाउहरूको लागि पनि हामीले चाहिँ यो क्षारसूत्र धागोलाई युज गरेर उपचार गर्छौँ। यसलाई चाहिँ हामी एक्ज्याक्टली क्षारसूत्र विधि भन्छौँ।
यो पाइल्स भएको बिरामीले चाहिँ कस्तो कस्तो समस्याहरू भोग्नुपर्छ सर? अब दुखाइ पीडा पनि त होला नि होइन?
हजुर, पाइल्स भएको बिरामीहरूलाई नर्मल्ली के उनीहरूले फिल गर्छ भनेदेखि बढी मात्रामा भर्खरै सेकेन्ड ग्रेडसम्म हुन थालेको छ पाइल्स भने बढी मात्रामा चिलाउने होइन, फर्स्ट ग्रेड र सेकेन्ड ग्रेडमा बढी मात्रामा दिशा ठाउँको भित्रपट्टि चिलाउने, अनि त्यो सँगै दिशा गर्दाखेरि दुख्ने, दिशा गर्दा कसै कसैलाई रगत आउने र मासुको डल्लाहरू पनि फिल गर्ने हुनसक्छ कसैलाई। र यदि त्यही चाहिँ अब थर्ड ग्रेडसम्म अपग्रेड हुँदै गयो होइन, थर्ड ग्रेड फोर्थ ग्रेड हुन थाल्यो भने बढी मात्रामा मासुको डल्लाहरू बाहिर दिशा गर्दा निक्लिने, अनि त्यसलाई धकेल्नु पर्ने हुन थाल्ने, बस्दाखेरि पनि ब्लिडिङ बढी हुन थाल्ने होइन। अनि तपाईँको केही कुरा खायो, अब जस्तो अदुवाहरू, गरम मसलाहरू अथवा स्पाइसी कुराहरू अघिल्लो दिनमा खायो भने भोलिपल्ट ब्लिडिङ हुने यो समस्याहरू पनि हुनसक्छ।
घरेलु उपचार विधि।
घरेलु तपाईँले त्यही डाइट रेस्ट्रिक्सन कुराहरू गर्न सकिन्छ होइन। अब भित्र पाक्न थालेको छ भनेदेखि यसमा चाहिँ तपाईँलाई दहीले चाहिँ अलिक बढी मात्रामा पकाउने हुन्छ, दही माछाहरूले अथवा भेन्टाहरूले होइन, त्यो कुराहरू चाहिँ हामीले कम गर्नुपर्ने हुन्छ यदि पाक्न थालेको छ, पिप आउन थालेको छ भने चाहिँ। र इमिडिएटली बढी मात्रामा पाक्दै गरेको छ भने एन्टिबायोटिक कभरेजहरू पनि लिनुपर्ने हुनसक्छ, किन कुनै ब्याक्टेरियाको कारणले रहेछ भने त्यो इन्फेक्सन तपाईँको पुरै जिउभरि फैलिनु पनि सक्ने हुन्छ। त्यो हुनाले गर्दा इन्फेक्सन चाहिँ अलि यो फिस्टुला चाहिँ अलि बढी दुःख दिने टाइपको हुन्छ। त्यो हुनाले गर्दा पाइल्स जस्तो ल म घरेलु गरेर बस्छु, घरमा बस्छु अथवा भनेर त्यस्तो रोक्नु हुँदैन। यो चाहिँ इमिडिएटली पिप देखियो भने डक्टरलाई देखाइहाल्नुपर्ने हुन्छ। र यदि धेरै मात्रामा पिप निक्लिएको छैन, थोरै मात्रामा पिप छ भने एन्टिबायोटिक नचाहिँदा पनि हुनसक्छ। तर यदि धेरै मात्रामा नै इन्फेक्सन भइसकेको छ, पिपहरू धेरै हुन थालेको छ, ठुलो एरिया कभर छ भने चाहिँ एन्टिबायोटिक कभरेज खाएर सुकाउनु पर्ने हुनसक्छ। त्यो हुनाले गर्दा समयमा पनि डाक्टरलाई देखाउनु पर्ने हुन्छ।
यो फिस्टुलाको पनि के अस्वस्थ खानपान नै हो यसको कारण पनि?
फिस्टुलामा चाहिँ तपाईँको अस्वस्थ खानपानको साथसाथमा लामो समयसम्म डायरिया भयो अथवा कन्स्टिपेसन भयो, त्यो कारणले गर्दा दिसाने ठाउँको भित्रपट्टि हुने एनल क्रेप्सहरूमा इन्फेक्सन भयो भने पनि हुनसक्छ। अब त्यो सँगै चाहिँ ठुलो आन्द्राको ठुलो सङ्क्रमणहरू जस्तो क्रोन्स डिजिजहरू भयो अथवा अल्सरेटिभ कोलाइटिस भयो आइबिएसहरूमा होइन, अथवा तपाईँको ट्युबरक्लोसिसहरूको कारणले अथवा इम्युनो कम्प्रोमाइज कन्डिसनहरू एचआइभीहरू भयो अथवा सेरोलोजिकली कुनै हेपाटाइटिस बी सीहरू भयो भने पनि हुन सक्ने चान्स रहन्छ। र कमनली चाहिँ तपाईँको दिसाने ठाउँको आसपासमा हुने रौँको फेदमा इन्फेक्सन भयो भने भएको देखिन्छ र सुगर भयो भने पनि सबभन्दा कमनली फिस्टुला बनाएको देखिन्छ।
सर, यो पाइल्स रोगको उपचार विधि के छ? हामी यसको उपचार कसरी गर्न सक्छौँ?
यसमा चाहिँ तपाईँको दुईवटा मेथडबाट हामीले पाइल्सको उपचार गर्न सक्छौँ। एउटा चाहिँ तपाईँको मेडिसिनबाट, औषधिबाट उपचार गर्न सक्छौँ। औषधिबाट गर्दा चाहिँ तपाईँको फर्स्ट ग्रेडदेखि सेकेन्ड ग्रेडसम्म छ भने औषधि हामीले लामो समय खायौँ भने त्यसलाई हामीले औषधिबाट पनि कम गर्न सक्छौँ। तर सेकेन्ड ग्रेडबाट थर्ड ग्रेड हुन थालिसकेको छ अथवा थर्ड ग्रेड फोर्थ ग्रेड हुन थालिसकेको छ भने चाहिँ त्यसलाई चाहिँ बाहिर नजाने हुन थालिसकेको छ, धकेल्नु पर्ने हुन थालिसकेको छ भने चाहिँ त्यो चाहिँ औषधिले निको हुँदैन। त्यसलाई चाहिँ हामीले सर्जिकली, प्यारासर्जिकली उपचार गर्नुपर्छ। यसमा अब एउटा मेडिसिनले यसरी भयो भने अर्को चाहिँ तपाईँको सर्जिकल्ली हामीले यसलाई रिमुभ गर्न सक्छौँ। सर्जिकलीमा दुईवटा हुन्छ, एउटा हेमोरोइडेक्टोमी तपाईँको एलोपेथिक सिस्टमबाट गर्ने ब्लेड लगाएर काट्ने सिस्टम भयो भने अर्को चाहिँ तपाईँको क्षारसूत्र विधि धागोले बाँधेर गर्ने आयुर्वेदिक सिस्टम परापूर्वकालदेखि चलेको क्षारसूत्र सिस्टम छ। यसमा चाहिँ हेमोरोइडेक्टोमी गर्दाखेरि तपाईँको जुन अपरेसन गरिन्छ मेजर सबैले बुझ्ने अपरेसन, त्यो बुझ्दा चाहिँ तपाईँको त्यो काट्दा चाहिँ तपाईँको फेरि रिकरेन्स हुने चान्स बढी देखिन्छ होइन, काट्दा चाहिँ फेरि। तर क्षारसूत्र विधिबाट जुन हामीले औषधि भएको धागोले बाँध्छौँ भन्यौँ नि, आयुर्वेदिक सिस्टमबाट पहिलेदेखि चलेको सिस्टम, यसबाट बाँध्दा चाहिँ रिकरेन्स भन्ने अहिलेसम्म देखिएको छैन।
है। त्यो हुनाले गर्दाखेरि
नकाटिकन मतलब औषधिले मात्र चाहिँ उपचार हुन्न,
औषधिले मात्र तपाईँको फर्स्ट ग्रेड र सेकेन्ड ग्रेडसम्म, यानि कि तपाईँको दिशा गर्दाखेरि मासुको डल्ला भित्रै मात्रै रहने एउटा चाहिँ दिशा गर्दा बाहिरसम्म आउने र आफै जाने सेकेन्ड ग्रेडसम्मको छ भने औषधिले तपाईँको कम्प्लिट निको हुनसक्छ, अलि लामो समय औषधि खायो भने। तर थर्ड ग्रेड र फोर्थ ग्रेड हुन थालिसकेको छ भने औषधिले मात्रै कम्प्लिट निको हुँदैन।
घरेलु उपचार विधि पनि त होला नि सर?
हजुर हजुर, जस्तो यसमा पाइल्स हुन थाल्यो, कसैलाई भित्र दिशा ठाउँको भित्रभित्र चिलाउन थालेको छ होइन, त्यो सँगै कसैलाई दिशा टाइट बढी मात्रामा हुन थालेको छ अथवा दिशा गर्दा सानो मासुको डल्ला पनि सँगसँगै आउन थालिसकेको छ भने घरमै पनि उनीहरूले केही समय रोकथामको लागि यसलाई गर्न सक्छन्। त्यसको लागि चाहिँ के गर्न सकिन्छ, अब जोसुकैलाई पनि घरमा पऱ्यो भनेदेखि पानी बढी खाने, हरियो सागपातहरू बढी मात्रामा खाने, फलफुलहरू बढी मात्रामा खाने होइन। त्यसले गर्दाखेरि के हुन्छ भने दिशा टाइट हुन पाउँदैन। मेनली चाहिँ पाइल्स हुने भनेको दिशा टाइट भएर हुन्छ, त्यो भएर दिशा कडा हुन पाएन, टाइट हुन पाएन भने चाहिँ त्यसलाई केही मात्रामा कम गर्न सकिन्छ। र अर्को चाहिँ के भने यदि त्यो सँगै मासुको डल्ला अलिकति देखिन थालिसकेको छ र आफै जाने सेकेन्ड ग्रेडसम्म हुन थालिसकेको छ भने पनि घरमा मनतातो पानी तताउने, मनतातो पानीमा घरमा एभाइलेबल के छ, फिटकिरी छ अथवा नुन छ के छ होइन, त्यसलाई राखेर त्यसमा चाहिँ 5 देखि 7 मिनटसम्म चाहिँ दिशा गर्ने ठाउँलाई डुबाएर बस्ने। अनि दिशा गर्ने ठाउँलाई डुबाएर बस्दा पनि सम्भव हुन्छ भने दिशा गर्ने ठाउँलाई बन्द गर्ने खोल्ने बन्द गर्ने खोल्ने गऱ्यो भने त्यो पानीले माथिसम्म जान्छ र त्यो दिशालाई त्यो जुन डल्लाहरू बनेको छ त्यो डल्लाहरूलाई चाहिँ सेक्नलाई हेल्प गर्छ। त्यसले गर्दाखेरि मासुको डल्लाहरूलाई केही हदसम्म चाहिँ सुक्नलाई पनि हेल्प गर्छ। अनि त्यो सँगै अलि बढी मात्रामा अलि ठुलै मासुको डल्लो हुन थालिसकेको छ भने त्यो र दिशा खुलाउने हामीले खानपानहरूमा मात्रै कभर गर्न सकेन भने सामान्य दिशा खुलाउने औषधिहरू पनि खान सकिन्छ। त्यतिले पनि भएन भने चाहिँ अब कुरेर बस्नु राम्रो हुँदैन, डाक्टरलाई देखाउनुपर्छ र समयमै उपचार गर्नुपर्ने हुन्छ।
यो पाइल्स रोग चाहिँ अब मेनली खानपानको कारणले गर्दा लाग्ने भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ खानेकुरा चाहिँ सर के के खानुपर्छ र के के खानु हुँदैन, के केमा ध्यान दिनुपर्छ?
मोस्टली हामीले खानु बार्नुपर्ने कुराहरू चाहिँ के के हुन्छ भने अदुवा बारे हुन्छ होइन, किनभने हामीले सबै कुराहरू यसमा बार्नुपर्ने हुँदैन, किनभने यो आयुर्वेदको भाषामा चाहिँ यो तपाईँको पाइल्स मात्रै अर्शहरूलाई चाहिँ पित्त रोग अन्तर्गत राख्छ। मतलब पित्त बढ्ने जुन कुराले चाहिँ बढी मात्रामा शरीरमा हिट प्रोडक्सन गर्छ अथवा गर्मी गराउँछ भन्छ नर्मल भाषामा बुझ्ने भाषामा, त्यो जुन खानेकुराहरू बढी हामीले त्यो खान्छौँ त्यसले चाहिँ पाइल्सलाई अझ बढाउँछ, त्यो बढाउने चान्स रहन्छ। त्यो हुनाले गर्दाखेरि हामीले के के रेस्ट्रिक्सन गर्नुपर्ने हुन्छ भने अदुवा, गरम मसला, मरिच अनि चिल्लो अमिलो पिरोहरू अनि कन्स्टिपेसन रोक्ने चाहिँ रेड मिट। रेड मिटले इटसेल्फ तपाईँको पाइल्सलाई बढाउने भएर होइन कि दिशालाई चाहिँ टाइट गराउँछ। टाइट दिशा हुने हुनाले चाहिँ तपाईँलाई फेरि त्यो पाइल्सको डल्ला चाहिँ बढ्न सक्ने चान्स रहने हुनाले हामीले त्यति कुरा बार्नुपर्ने हुन्छ। अनि हामीले बढी त्यो त्यति कुरा बारेपछि हामीले बढी मात्रामा खाने चाहिँ के त भन्दाखेरि हरियो सागपात बढी खाने, फलफुलहरू बढी खाने, पानी रेगुलर रूपमा बढी पिउने, 3 देखि 4 लिटर पानी यहाँलाई हामीले मेन्टेन गर्ने रेगुलर रूपमा। हरियो सागपात एटलिस्ट एक कचौरा बेलुका सुत्ने बेलामा, बिहानमा हामीले साग खान सकेनौँ भने पनि बेलुका सुत्ने बेलामा एटलिस्ट एक कचौरा साग र 2-4 पिस मात्रै भने सलादहरू, काँक्रो, मुला, गाजरहरू, त्यो सँगै केही फलफुलहरू लिन सक्यौँ भने कन्स्टिपेसन हुँदैन। त्यो भयो भने हामीले पाइल्सबाट यति दुःख पाउनु पर्ने जस्तो मलाई लाग्दैन।
कि उपचार गरेपछि यो पूर्ण रूपमा निको हुन्छ त यो पाइल्स?
पाइल्स चाहिँ कम्प्लिट निको हुन्छ, उपचार गऱ्यो भने कम्प्लिट निको हुन्छ। यो लाइफस्टाइल डिजिज पनि बनिसकेको छ अहिले चाहिँ होइन, किनभने सेडेन्टरी लाइफहरू बिताउने अधिकांशले होइन, अनि जङ्क फुडहरू बढी खाने गर्दाखेरि बढी मात्रामा पाइल्सको चाहिँ इन्सिडेन्स भएको देखिन्छ। त्यो हुनाले गर्दाखेरि यसबाट कम हुनको लागि एउटा लाइफस्टाइललाई पनि हामीले चेन्ज गर्नुपर्ने भयो। अनि यदि त्यो पछिबाट हामीले ट्रिटमेन्ट गरिसकेपछि कम्प्लिटली निको हुन्छ, त्यस्तो धन्दा मान्नुपर्ने हुँदैन।
उपचार गरेको कति समयमा यो कम्प्लिट?
लगभग यसमा चाहिँ तपाईँको कति ठुलो मासुको डल्लाहरू छ र कतिवटा पार्टमा छ होइन। प्राइमरीली हाम्रो पाइल्स भनेको तिनवटा पार्टमा आउँछ, 3 o'clock, 7 o'clock र 11 o'clock पोजिसनमा। त्यसमा ठुला ठुला तिनटै डल्लाहरू बनिसकेको छ भने 1 मन्थसम्म पनि लिन सक्छ। मासुको डल्लाहरू बाँधेर धागोले झर्नलाई 5 देखि 7 दिन लागेछ भने पनि त्यो पछिबाट वुन्डहरू हिलिङ हुनको लागि त्यति दिन लाग्न सक्छ। नत्र एउटा मात्रै छ मासुको डल्ला, त्यति ठुलो छैन भने त तपाईँको 2 विक्समा कम्प्लिट हिलअप पनि हुनसक्छ। त्यो चाहिँ आफ्नो बडीमा कति इम्युनिटी पावर छ होइन, वुन्ड हिलिङ कति क्यापासिटी छ आफ्नो बडीको, त्यो अनुसार डिपेन्ड हुन्छ।
खासमा सर यो पाइल्स रोग चाहिँ कुन वर्गका मानिसहरूलाई चाहिँ ज्यादा लाग्ने गर्छ सर?
यो पाइल्स रोग हुन त अब सबै एज ग्रुपमा देखिएको छ होइन। मैले 4 वर्षको बच्चाको पनि एउटा क्षारसूत्र गरेको छु भए पनि र 60-65 वर्षको 70 वर्षसम्मको क्षारसूत्र गरेको छु, तैपनि यो चाहिँ मिडल एजको, मतलब तपाईँको 20 इयर्सदेखि 45 इयर्सको बिचको एज ग्रुपमा चाहिँ बढी मात्रामा देखिएको छ। किनकि यो टाइममा चाहिँ बढी मात्रामा तपाईँलाई जङ्क फुडहरू बढी खाने होइन, अनि यो टाइममा चाहिँ तपाईँलाई आफ्नो करियरको डेभलपमेन्टको लागि भनेर खाली पेटहरू बस्ने, अनि पार्टी भोज बढी मात्रामा हुने, यही टाइममा गेट टुगेदरहरू सबै कुराहरू यही टाइममा हुने हुनाले यो टाइम पिरियडमा चाहिँ बढी मात्रामा यो पाइल्सको डेभलपमेन्ट भएको देखिन्छ। 3 देखि 4 लिटर पानी चाहिँ हामीले मेन्टेन गर्न सक्यौँ रेगुलर रूपमा र बेलुका घरमा गएर एक कचौरा साग खाइदिन सक्यौँ अनि फलफुलहरू दिउँसोमा हामीले खाजा खाने टाइममा पनि एउटा दुईवटा फलफुल केही खान सक्यौँ भने यो रोगबाट हामीले पीडित हुनु पर्दैन। र अर्को हामीले वेस्टर्न कल्चरहरूलाई जुन एडप्ट गरिराखेका छौँ, जस्तो अब कहिले गुड फ्राइडे भन्यो, कहिले के पार्टी भन्यो होइन, त्यो सँगै रक्सीहरू खाने, रेड मिटहरू बढी मात्रामा खाने, बार्बेक्यूहरू, सेकुवाहरू बढी मात्रामा खाने होइन, यस्तो अथवा ड्राई अथवा फ्राइड कुराहरू बढी मात्रामा खाने बानी छ, अथवा अफिसमा लामो समयसम्म बस्दा बस्दा हामीले जङ्क फुडहरू बढी खान्छौँ भने त्यो कुरालाई हामीले कम गऱ्यौँ, त्यसलाई कम्प्लिट लगभग छोड्न नसके पनि केही मात्रामा कम गऱ्यौँ भने हामीले पाइल्सबाट पीडित हुने कुरालाई चाहिँ धेरै हदसम्म हामीले कम गर्न सक्छौँ।
हस् त डाक्टर साहब, धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि खानपान र जीवनशैलीमा थोरै पनि हेरविचार गर्ने हो भने हामी यो रोगबाट सजिलै मुक्ति पाउन सक्छौँ। त्यसैले तपाईँ पनि आजै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। हस् त आजलाई यति नै। अभिषेक गैरीको साथमा म शर्मिला गुरुङ पनि बिदा हुन्छु। नमस्कार।